नमस्कार। आज हामी यो माइक्रोसफ्ट वर्ड चाहिँ कसरी ओपन गर्ने, कसरी चाहिँ हामीलाई आवश्यक डकुमेन्टहरू बनाउने भन्ने कुरा आज हामी सिक्दैछौँ। यसरी हामीले यो माइक्रोसफ्ट वर्डलाई चाहिँ ओपन गर्नको लागि कसरी सकिन्छ त्यस च्याप्टरमा हामी छौँ। लौ त अब सुरुबाट स्टेप सुरु गरौँ। यसमा हामी सबभन्दा पहिले हाम्रो स्टेप रहेको छ यो डेस्कटप भयो। यो डेस्कटपमा सबभन्दा पहिले स्टार्टमा हामी जान्छौँ र स्टार्टमा गएर यहाँबाट हामी प्रोग्रामहरू हेर्छौँ र यहाँ हाम्रा प्रोग्रामको लिस्ट छन्। यो प्रोग्रामको लिस्टमा हामी सबभन्दा पहिले यहाँ माइक्रोसफ्ट अफिस खोज्छौँ र माइक्रोसफ्ट अफिस भेट्यो भने त्यो भित्र पनि हामी माइक्रोसफ्ट वर्ड खोज्न सक्छौँ। नभए यसरी माथिमा हामीसँग चाहिँ आइकनहरू दिएका छन्, सर्टकटहरू दिएका छन्। यहाँबाट हामी वर्ड 2016 जो छ हामीले त्यसलाई खोल्न सक्छौँ। त्यसमा हामीले क्लिक गर्यौँ भने यहाँ हामीसँग आउँछ ब्ल्याङ्क र ब्ल्याङ्कमा क्लिक गरेपछि हामीलाई नयाँ डकुमेन्ट ओपन हुन्छ। यसरी माइक्रोसफ्ट अफिसको माइक्रोसफ्ट वर्ड कसरी खोल्ने भन्ने कुरा हामीले जानकारी लियौँ।